समाचार अब विस्तारमा। मन्त्री परिषदको बैठक आज बस्दैछ। दिउँसो 3:30 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषदको बैठक बोलाउनु भएको हो। बैठकमा हुने छलफलको एजेन्डा बारे भने जानकारी नगराइएको प्रधानमन्त्रीकी प्रेस विज्ञ दीपा दाहालले बताउनुभयो। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले यही जेठ 15 गते हुने गणतन्त्र दिवस मूल समारोहमा सम्बोधन नगर्ने हुनुभएको छ। शाहले आफूले सम्बोधन नगर्ने भन्दै त्यसका लागि राष्ट्रपतिलाई आग्रह गर्नुभएको छ। शाहले मन्त्री परिषदबाट निर्णय गराई सम्बोधन गरिदिन आग्रहसहित राष्ट्रपति रामचन्द्र पौडेललाई पत्र पठाएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। गणतन्त्र दिवसको दिन सैनिक मञ्च टुँडीखेलमा हुने विशेष समारोहमा प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा रहिआएको छ। समारोहमा राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्षसहित विशिष्ट व्यक्तिहरूको सहभागिता रहने गर्छ। स्रोतका अनुसार समारोहमा नबोल्ने विषयमा शाहले यसअघि नै राष्ट्रपतिलाई जानकारी गराउनु भएको थियो। अहिले पत्र नै पठाएर आग्रह गरिएको हो। संसदमा सरकारको नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ नदिएको, प्रत्येक महिनाको एक दिन संसदसँग प्रश्नोत्तर कार्यक्रम नराखेको भन्दै आलोचना भइरहँदा प्रधानमन्त्री शाह गणतन्त्र दिवस मूल समारोहमा पनि नबोल्ने हुनुभएको छ।
सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलले सार्वजनिक चासोको मुद्दामा पैरवी वा फैसला गरेको दिन सामाजिक सञ्जालबाट टाढा रहन न्यायाधीश र वकिलहरूलाई आग्रह गर्नुभएको छ। आज काठमाडौँमा आयोजित मानसिक सुस्वास्थ्य र तनाव व्यवस्थापन विषयको अन्तर्क्रिया कार्यक्रममा उहाँले सार्वजनिक सरकारको मुद्दाको फैसलामाथि आउने प्रतिक्रियाले न्यायाधीश र कानून व्यवसायको मनोविज्ञानमा असर पार्न सक्ने बताउनुभयो। कुनै मुद्दाको फैसला वा बहसपछि सामाजिक सञ्जालमा आउने प्रशंसा र आलोचनाले व्यक्तिमा अतिरञ्जित आत्मविश्वास वा नकारात्मक सोच विकास गराउने भएकाले सामाजिक सञ्जालबाट टाढा रहनुपर्ने उहाँको भनाइ छ। न्यायाधीश पोखरेलले तत्कालीन प्रतिक्रिया भन्दा समयसँगै सार्वजनिक धारणा परिवर्तन हुने भएकाले संवेदनशील मुद्दामा संलग्न हुनेहरूले त्यस दिन अनलाइन र सोसल मिडिया नहेर्नु नै उपयुक्त हुने धारणा राख्नुभयो।
नेपाल बार एसोसिएशनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले सर्वोच्च अदालतमा लागू गरिएको गोला प्रथा पेशी प्रणाली हटाउने तयारीप्रति आपत्ति जनाउनु भएको छ। काठमाडौँमा आयोजित मानसिक सुस्वास्थ्य र तनाव व्यवस्थापन विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले गोला प्रथा पेशी प्रणाली हटाउने तयारीप्रति आपत्ति जनाउनु भएको हो। उहाँले गोला प्रथा मार्फत पेशी तोक्नुको सट्टा प्रधान न्यायाधीश स्वयंले पेशी तोक्ने प्रणालीले न्यायपालिकालाई राजनीतिक प्रभावतर्फ धकेल्ने चेतावनी दिनुभयो। उहाँले सर्वोच्च अदालतमा लागू गरिएको गोला प्रथा प्रणाली हटाए सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिनुभएको छ।
सरकारले हालसम्म 60वटा जिल्लामा कुरियर सेवा विस्तार गरेको छ। सरकारी सेवा वितरण प्रणालीलाई डिजिटल र व्यवस्थित बनाउने प्रयास स्वरूप हुलाक सेवा विभागले कुरियर सेवा विस्तार गर्ने कार्यलाई तीव्रता दिएको हो। सेवा विस्तार भएसँगै उक्त जिल्लाहरूमा राहदानी, सवारी चालक अनुमति पत्र, लाइसेन्स, शैक्षिक प्रमाणपत्र लगायतका कागजात घरमै पुर्याउने कार्य भइरहेको विभागका महानिर्देशक मनमाया भट्टराई पङ्गेनीले बताउनुभयो। विभागका अनुसार कार्यक्रम शुरू भए यता हालसम्म 28,169वटा राहदानी सम्बन्धित जिल्लामा ढुवानी समेत गरिएको छ। तीमध्ये 1,635वटा राहदानी सेवाग्राहीको घरमै पुगेर वितरण भइसकेको छ। जिल्ला प्रशासन कार्यालयहरूमा राहदानी आवेदन दिने क्रममा नै सेवाग्राहीको ठेगाना संकलन गर्न थालिएकाले वितरण प्रक्रिया थप सहज बनेको विभागले जनाएको छ।
देशभर 338 स्थानीय तहले भू उपयोग वर्गीकरण गरेका छन्। भू उपयोग योजना तर्जुमा र कार्यान्वयन गर्ने उद्देश्यले गत चैत मसान्तसम्म ती स्थानीय तहले वर्गीकरण सम्पन्न गरेका हुन्। ती स्थानीय तहले आधार तथा मापदण्ड नक्सा अध्यावधिक गरी कित्तागत सकेका हुन्। देशभरका 169 स्थानीय तहले आधार तथा मापदण्ड तयार गरी नक्सा अध्यावधिक गरी कित्तागत विवरण संकलन तथा नक्सा अध्यावधिक गरेको जनाइएको छ। विभिन्न कारणले 47 स्थानीय तहले कार्य प्रारम्भ गर्न सकेका थिएनन्। त्यसैगरी 15 स्थानीय तहले कृषि क्षेत्रको मापदण्ड तयार गरी विवरण तयार गरेको जनाइएको छ। भू उपयोग वर्गीकरणको आधार तथा मापदण्ड तयार गरी नक्सा अध्यावधिक गर्दै गरेका 100।
34 स्थानीय तह रहेका छन्। आधार तथा मापदण्ड तयार गर्दै गरेका 50 स्थानीय तह छन्। भूमि सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव गणेश प्रसाद भट्टले भू उपयोग ऐन तथा नियममा स्थानीय तहलाई भूमिको वर्गीकरणका लागि अधिकार तोकिएको जानकारी दिनुभयो।
लुम्बिनी प्रदेश सरकारले मन्त्रालयहरूको संख्या घटाउने भएको छ। आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा प्रदेश सरकारले हाल कायम 12 मन्त्रालयको संख्या घटाएर 8वटामा कायम गर्ने घोषणा गरेको हो। प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले आज प्रदेशसभाको 8औं अधिवेशनको छैटौं बैठकमा प्रस्तुत गर्नुभएको नीति कार्यक्रममा सो विषय समेटिएको हो। प्रदेश सरकारले संघ सरकारले घोषणा गरेको भिजिट नेपाल 2085बाट लाभ लिन एकीकृत पर्यटन डिजिटल प्लेटफर्म मार्फत प्रचार प्रसार गरिने योजना पनि नीति तथा कार्यक्रममा समावेश गरेको छ। अब बाँकी समाचार। रोजगार अनुमति प्रणाली EPS मार्फत दक्षिण कोरिया जान नपाएको भन्दै युवाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। भाषा तथा सिप परीक्षा उत्तीर्ण भएर लामो समयसम्म रोस्टरमा नाम रहँदा पनि जान नपाएको भन्दै उनीहरूले आज काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। भाषा तथा सिप परीक्षा उत्तीर्ण गरेर रोस्टरमा रहेको 2 वर्षसम्म पनि रोजगारदाताको छनौटमा नपरे नाम हट्ने भएकाले 2 वर्ष म्याद थप गर्न उनीहरूले माग गरेका छन्। साथै उनीहरूले भाषा तथा सिप परीक्षा उत्तीर्ण भएकाहरूको फाइल पुनः रोजगारदातासम्म पठाउन माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले सबै कुरामा फिट भएर पनि कोरिया नलैजाने सिस्टम खारेज गर, हामीलाई आश्वासन होइन, नतिजा दे भन्दै श्रम मन्त्री विरुद्ध नाराबाजी समेत गरेका थिए।
तनहुमा 126 मेगावाटको तल्लो सेती जलविद्युत आयोजना निर्माण हुने भएको छ। एसियाली विकास बैंकको 227 मिलियन अमेरिकी डलर 30% सो पुँजी र 70% ऋणमा निर्माण गर्न लागि आयोजना प्रमुख हरिकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। जलाशययुक्त सो आयोजनाको बाँध तनहुको बन्दीपुर 6 र देवघाट गाउँपालिका 3 मा पर्दछ। विद्युत गृह, कर्मचारी आवास, मुख्य सुरुङ देवघाट गाउँपालिका 3 र 4 मा पर्दछ। श्रेष्ठले विद्युत गृह तथा कर्मचारी आवास निर्माणका लागि आवश्यक करिब 146 रोपनी जग्गा अधिकरण प्रक्रिया शुरू गरिएको जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्रमा सवारी दुर्घटनामा परी 6 जनाको मृत्यु भएको छ। महाराष्ट्रको धुले जिल्लाको मुम्बई आग्रा राष्ट्रिय राजमार्गमा आज बिहान भएको भयानक दुर्घटनामा अन्य 26 जना घाइते भएका छन्। भारतीय संचार माध्यमका अनुसार धुलेको लालिग घाटमा दुर्घटना भएको हो। दुर्घटनामा घाइते सबैलाई उपचारको लागि नजिकैको अस्पतालमा भर्ना गरिएको छ। अधिकारीहरूका अनुसार पहिले ट्रिपर ट्रकसँग ठोकिएको थियो। दुर्घटनापछि स्थानीयहरू सहितको टोली घाइतेहरूको उद्धारमा व्यस्त थिए। सोही समय मध्य प्रदेशबाट आउँदै गरेको तीव्र गतिमा रहेको यात्रुवाहक बसले नियन्त्रण गुमाएर पहिले नै क्षतिग्रस्त सवारी साधनहरूसँग ठोकिन पुगेको हो। आजै महाराष्ट्रको रायगढ जिल्लामा भएको दुर्घटनामा 8 जनाको मृत्यु भएको छ। रायगढको अम्बेनाली घाटमा एउटा स्कर्पियो जीप भिरबाट तल खस्दा 8 जनाको मृत्यु भएको थियो। उद्धार टोलीले 2 शवहरू निकालेर पोस्टमार्टमका लागि पठाएको छ। बाँकी शवहरूको खोजी जारी छ।
अब खेल समाचार। EU T20 लीगमा नेपालका दुई खेलाड़ीले मात्र सहभागिता जनाउने भएका छ। बेल्जियममा आयोजना हुने पहिलो संस्करणको लीगमा गुलसन झा र इशान पाण्डेले मात्र खेल्ने भएका हुन्। लीगका लागि विभिन्न टोलीमा अनुबन्ध भएका रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, लोकेश बम, आसिफ शेख, सन्दीप लामिछाने सोही समयमा आयोजना हुने एसियन गेम्स छनौटका लागि प्रतियोगितामा व्यस्त रहनेछन्। लीगमा रहेका अनिल शाह र ललित राजवंशी भने नेपाल ए टोलीबाट भारतमा आयोजना हुने अल इण्डिया गोल्ड कपमा व्यस्त रहने भएकाले लीग गुमाउने भएका हुन्।